नानी खाऊ न, यहाँ मामा पनि छ त। खाऊ न ल, अलिकति खाऊ न ल ल।
आज चाहिँ पुरा भोक लाग्यो साइली, मलाई यति भात देऊ न, तिम्रो भात कति छ हौ? देखाउ न।
ए भोक लाग्यो?
पुरा भोक लाग्यो।
छ नि भात। ए यति छ नि भात, यी भात यति छ।
ए एकै गाँस भए पनि देऊ न मलाई, पुरा भोक लागिरहेछ हौ।
ए ल ल ल खानुहोस् न ल, म पस्किदिन्छु नि ल, ल पस्किदिन्छु म, दुईजनालाई पस्किदिन्छु नि ल।
पस्का पस्का लु लु साइली।
ल सब्जी त छैन, अब अचार छ नि, पर्खिनुहोस् है, म अचार हालिदिन्छु नि ल।
अचार छैन? अचार बिचार पनि? के को अचार चाहिँ के को हौ साइली?
यो अचार चाहिँ मलेडाको अचार हौ।
खै एउटा हाल हाल कान्छी, अलिकति एउटा हाल हाल।
एउटा ए यस्तो खानुहुन्छ हेर्नु त। ए
आहा खाइदिउँ न हौ, अचार त दामी बनाएको रहेछ त साइली।
ए
कहिले कहिले पनि बनाएर राख्छ हौ।
ए यो अस्ति नै बनाइराखेको नि हो।
चाखिदिउँ त एउटा।
एउटा एउटा किन दुइटा चाख्नु न ल, कस्तो भएछ हेर्नु न ल।
साइलीले बनाएको अचार त खाइदिउँ त। साह्रै दामी बनाएछ साइलीले।
ए यसमा केही हाल्नु पर्दैन, यो चाहिँ पाकेको टाइममा क्या मजाले सुकाएर हो, अनि मजाले सुकाएर हल्का चौरी चौरी पारेर चाहिँ अन्त तोरीहरू हो मजाले, अब तोरी तिलहरू तिखालाल है तेलहरू मजाले मिक्स कट गरेर नुनहरू हालेर चाहिँ राखेको नि।
साइली तिमीले त भात खाऊ, मलाई मात्रै देऊ त हौ अन्त।
ए होइन हौ, मैले भात अघि नै खाएर बसेको नि।
ला होइन होला।
हो हो अघि नै बसेको नि, अघि टन्न अगाएर बसेको नि। यहाँ अलिकति थियो, नानीलाई ऊ खाऊ न भनेको मानेन हो। भात पनि छैन, सक्यो। अब खोइ भोक त कस्तो लागेको थियो कोही कोही। अब के गर्नु है, पाहुना आउँदाखेरि नदिनु पनि अप्ठ्यारो।